हामी चाहिँ चाम्रे भात खानको लागि यहाँ आइपुग्यौँ।
अब हामी चाम्रे भात खानलाई रेडी
राम्रो ठाउँ रहेछ यहाँनिर, यतातिर रहेछ। उताबाट हिँड्दै हिँड्दै आयो, अब यहाँ बसेर खाने ठाउँ पनि रहेछ। तर हामी चाहिँ घाममा बसेर मस्त चाम्रे भात बजाउँछौँ। चाम्रे खाएर डाम्रे भएर जाने हो।
चाम्रे निस्किन्छ।
निकाल्नुहोस् फटाफट, भाउजूले माया गरेर पकाइदिनु भएको चाम्रे भात थाल, हाम्रो झर्का थाल, यो चाहिँ चाँदीको थाल।
अब यो
आनन्द आएर कति मिठो हावा। ऊ त पारी चाहिँ चाइना, कस्तो मजाको काठ हो यो, के काठ हो यस्तो?
काठ कुकाठ हो, तर यो पानीले नभिज्ने बनाएर चाहिँ
त्यो दामी बनाइदिएको। ल हो के, ल बसौँ अब। यस,
तर यसपालि चाहिँ आलु कस्तो परेको छ कि
दामी दामी है।
यो प्लेट त पर्दैन होला, स्याहार
त्यो त फिलिपिनीले खाएको देखेको थिएँ क्या त्यसरी यार, होइन त। ल यो लाएर भात खानुपर्ने त्यसमा यहाँ सम्झिन ल्याइएन। अनि के अरे त, अनि अब के खाने, हात धुनलाई पनि पानी छैन,
छैन है। यो त
त्यस्तो छ है साथीभाइहरू। यहाँ दाइ चाहिँ आउनु भएन के,
राम्रो अलि यहाँ आउने यता
त्यो त आउनु पर्यो। हाम्रो त जङ्गलमा नै मुखबाङ मलाई आउने।
भाइ अलिक त्यसलाई अलिक झार, थोरै झार। यस गुड।
ल अब फेरि यसले बाटोतिर बसेर गम गम खाएको देखेको, आज आफै खानुपर्ने दिन आज।
ए यसो मात्रै
ल दाइ, ल यसमै दिँदा हुन्छ त।
मैले भने केलाई अलिक केलाई के हो यार है,
ल है हाम्रो बनभोज।
केलाई के हो यार।
यस्तो खानुको लागि त बनाएको होला नि त यो टेबलहरू।
यो हामीले बनाइदियो, उद्घाटन गरिदियो हामीले। आलु त्यति खासै आलु त्यति मिठो छैन रहेछ है अनि अब कस्तो आलु पऱ्यो कि
हो ल दाइ, दामी थोरै दिनु दाइ। भयो रे, भयो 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 भयो।
थोरै थोरै
ओके,
यहाँ होला
हस्, त्यही होस् न त।
त्यो खाउँ खाउँ लाग्दो छ यार। म त सुरु गरेँ यार।
यहाँ
अलिक निकाल्नु त म।
सबै खाइसक्नु चाहिँ यो फर्किनु हुँदैन यो त होइन। तपाईँ राम्रो यत्रो खानु नि अलि।
ए धेरै हुन्छ, धेरै
ए के को हुन्छ यो?
मलाई पुग्यो।
होइन आलु
आलु
चम्ची आलु यस्तो राम्रो छ नि, के भयो आलु
नगरेको छिची नगरेको
बारीमा मल लाउनु भएन होला दाइ। अनि ए छुच्ची त
राम्रो छ, अलि ओह्राउनु छ
वनकोले भेट्छ भरे।
मिठो छ दाइ, मिठो छ।
मिठो। तर के भयो यस्तो भयो कि आलु के ल खाउँ न।
मिठो छ।
मिठो छ,
अलि मिठो मिठो छ तर यस आजको हाम्रो हङकङको हाइकिङ बेरोजगारी यस्तो हुन्छ कि रोजगारीहरू काम गरे गरे गर्छ, कमाइ गर्छ।
पैसा कमा कमा गर्छ सिधै।
हामी बेरोजगारी चाम्रे भात खाँदै आलु
हैसियत यति हो नि त दाइ, काम नगर्ने त।
भुटेर चाहिँ खाने सिक्ने।
दामी लाग्यो, दामी छ आलु। कति वर्षमा खाएँ दाइ मैले चाम्रे हो।
मिठो छ।
पानी खाइ पानी। यस ए झोला पुगिरहेको
एक प्रकार राम्रो देख्दो रहेछ नि होइन, सेतो फुल जस्तै देख्दो रहेछ क्या।
गुराँस गुराँस जस्तो
यो जहिले पनि हरियाली हुने र के हो,
है,
त्यो जहिले हरियाली हुन्छ त्यो।
सेतो फुल्दो रहेछ नि त। कुनै पनि खानेकुराहरू नि दाइ घरमा पकाएर खानुभन्दा जङ्गलमा ल्याएर पकाएर खायो भने कति मिठो हुन्छ।
मजा हुन्छ नि अझ चाम्रे भात फेरि।
पहिला चिनी लगाएर नै खान्थ्यौँ हामीले हो, चिनी लाएर चाम्रे।
खाइसक्नु भयो अब यो
हेलो भाइ।
चारजना भनेर बनाएको त भाउजूलाई मैले होइन।
दाइ आउनु भएन साम्बाले चाहिँ ढिलो राति म्यासेज सुन्नु भएन
ए अर्को दाइ पनि आउने हो।
भनेको थियो। हामी फेरि 7 बजे भन्नुभएको थियो दाइले, मङ्कोकमा ऊ उठ्न सकेन।
ढिलो हुन्छ नि फेरि, यस्तो मजा आउँछ।
मिठो भयो दाइ।
त्यहाँ लिङ्को उताको डाँडा त्यो चामेतेक छ नि, त्यहाँ चाहिँ गएको छुइनँ म।
राम्रो छैन, म त गएको त तैँले फुपासँग म सबै हिँड्छु डाँडा। पानी खाने अर्को छ है, म पानी सघाउनु पर्यो अब।
हामी बिहान कति बजे निस्केको? 7 बजे होइन?
7 बजी
7 बजे निस्केको, कति बज्यो? 2 बजे भात खाने।
अरू याम्सा अब याम्सा बसिसक्यो साथीहरू, हामी अब
हिँड्दै हिँड्दै कति किलोमिटर हिँड्नु छ हामी? हिँड्यो 7-8 किलोमिटर।
हिँड्यो नि, बिहानदेखि हिँडेको त हामी
झन् हामी हिँड्यो होला त्यति त।
हिँड्यो नि घरमा क्या। कहिले त भाउजूले जाँदा खालि के के हालिदिनु, कहिले सुसिने उसिनेर, कहिले अन्डा उसिनेर होइन।
होइन।
जहिले राम्रो हामी त जहिले पनि बोकेर हान्ने होइन। राम्रोसँग पनि ल्याउने, म पनि ल्याउने।
भाउजूलाई धेरै धेरै धन्यवाद, मिठो पकाउनु भएको रहेछ।
धेरै भयो
चाम्रे आलु यत्रो त म त खानु दाइ,
ल भाइ दुईजना, हामी दुईजना दिने हो। खाऊ खानु खानु, दुईजना खान्छ कि राम्रोसँग आलु खान्छ नि त।
आउनु सक्दिनँ।
भयो।
तपाईँ किन डाइटिङमा यार? खराउ खराउ है, म दुई लु लु तपाईँ अलिकति
लु दाइ लु, मैले यति सघाएँ होइन, आलु थोरै सघाउँछु।
होइन
ल वाह, सोचेको भन्दा पनि मिठो भयो दाइ आलु चाहिँ मलाई चाहिँ।
खाऊ।
हेर्दा चाहिँ नमिठो जस्तो देखिन्छ नि,
चिसापानीबाट ल्याएको त होइन,
हेर्दा चाहिँ नमिठो तर कस्तो मिठो।
हिजो पकाउँदाखेरि के हालेको थिएन कि, पानी निस्क्यो क्या होइन।
चिसो ठाउँको चाहिँ मिठो हुँदो रहेछ जे पनि क्या।
हो रुच्छ पनि।
मलाई युकेको करेला मन पर्यो,
आमाले युकेबाट कहिले कहिले उतै ल्याउँछ क्या आलु आउँदाखेरि, आलु कस्तो त्यो
आलु मिठो पनि उताको।
लेक साइड
फुसफुस क्या, त्यो हाम्रो लेकतिर पाउँदैन।
बुङ्कालो।
फुसफुस हुने क्या, त्यतिखेर सुक्खा हुन्छ रहेछ के भन्ने
के हुँदैन,
त्यही तिते करेलाहरू प्रिजर्भ गरेर राख्दो रहेछ, सुकाएर क्या, ड्राई गरेर
त्यही मात्रै
तपाईँले त्यो आलु कुटेर आलुको ढिँडो जस्तो खानुभएको छ, रिलदुक भन्छ हामी चाहिँ, तपाईँहरू के भन्नुहुन्छ?
खान्छु मैले। हामी त त्यो खान्छौँ, अनि आलुको त्यो
आलु कुटेर क्या
मसेरा जस्तो क्या,
मसला बनाएर उसिनेर के तितो र
तितौरा
त्यस्तै के भन्छ।
रिलदुक भन्छ, दामी हुन्छ।
खानु खानु त धेरै हुन्छ क्या, दुईजना
बस्दैन। हजुर
म चाहिँ खाएँ,
हामी दुईजना गाह्रो हुन्छ क्या।
सघाइदिएँ मैले चाहिँ। अझै हिँड्नु बाँकी छ है दाइ।
हुन्छ नि त्यसो भने घरदेखि गर्छ बुढीले मार्छ।
तर हात धुने अल्छी गर्नेलाई चाहिँ ठिक रहेछ है यो। खत्ता हालो दिइहालो।
यो पानी खानु पुग्छ।
जङ्गलमा
जङ्गलको मिठो होइन। बिहान 7 बजे भेटेको, 7:10मा भेटेको हामी त 2 बजिसक्यो, भात खानु बल्ल।
है फ्रुटहरू खायो, त्यही भएर नि भोक लागेन। आमामा एउटा खोर्सानी पिरो रहेछ है, चपाइदिएको त।
अनि खोर्सानी कुन खालको खोर्सानी पिरो छ यो
चपाइदिएको खतरा।
भाइ? यति खाइदियो ल, यति खाऊ त, यति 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 यति
गर्दैन त म थपेको अनि कहाँ। आमामा ल thank you दाइ,
यति खानु ए खानुपर्छ है, खाली गर्नु चाहिँ
सकिदिउँ भाउजू,
अँ
मिठो लाग्यो।
धन्यवाद होइन घरको मान्छेलाई।
घरको मान्छे ल भाइ आलु यति,
घरको मान्छे भाउजूलाई धन्यवाद।
आलु त्यति ल, आलु त्यति सब
पुग्यो सबैलाई?
सक्यो यो पनि, यो पनि सिद्धाउँछ। म त त्यही पहिलोचोटि हङकङ आएर चाइनिज खाना खाएको, नमिठो लागेर
मिठो हुँदैन
मिठो हुँदैन नि, गुलियो गुलियो लाग्छ नि।
गुलियो भएर
पछि बानी हुँदै जान्छ।
अलिक बनी भयो चाहिँ। जेमा पनि त्यो सस मिसाउँछ है, जेमा पनि सस मिसाउँछ है।
चिनी हाल्छ क्या, चिनी हाल्छ।
त्यो सुमाई कस्तो गनाउँथ्यो होइन, आमामा त्यहाँ साइड साइडमा बस्दा कस्तो गनाउँथ्यो, के खाएको होला यस्तो भन्दा।
पहिले त
आजभोलि त्यही मिठो लाग्छ।
अरू भन्दा मलाई त गोरुको चाहिँ मन परेन।
फिसबल ए बिफबल,
होइन हो त त्यो बनाउँछ नि के के हाल्छ त्यो चिनारी त।
गर्दाखेरि
मलाई फिसबल भन्दा पनि बिफबल मन पर्न थालेछ। पहिला मन पर्दैन थियो। ल जान्ने भयो,
है
हात पनि धुनु नपर्ने होइन।
सक्यो।
के हो त यति भए
ल हात सरल के गर्ने निकाल
पहिला यता आएको थियो सन्जय सर,
म त हिँडेको हाइकिङ त
जस्ताको तस्तै।
यो माथि भ्यू पोइन्ट।
त्यहाँ चाहिँ पुगेको छैन, मुनि मुनि चाहिँ हिँडेको छ पहिला।
अस्ति घरको मन्त्रीहरूसँग आएको
ल भात सात पनि खाइयो, अब यहाँबाट फेरि हिँड्यो।
ताइतोङ भ्याली यता
अब अझै बाँकी छ, हिँड्नै बाँकी छ। कताबाट जाने हो दाइ?
यताबाट ताइतोङ
ल जाउँ। ताइदाम यता रहेछ, यहाँ रहेछ डाइरेक्सन चाहिँ कता कता जाने भने चाहिँ यहाँ हेर्न सकिन्छ।
ए यता हामी जाने चाहिँ अब
कता?
यो यताको गल्ली कि यता सिधै?
ताइतोङ सान यो बाटो होला नि, बस स्टप हो नि माथि।
ल जाउँ।
त्यता कति मिनट?
एक घन्टा
आमा अझै घन्टा?
1/4 लेखेको छ होइन।
आमामामा।